अब इटहरीले जित्नुपर्छ। इटहरीको छोरो हो म, मेरो नाम घनश्याम गुरुङ, इटहरी हाटखोलामा मेरो घर छ। यहीँ जन्मेको, विदेश भनेको इन्डिया बाहेक कहीँ पनि गएको छैन है। इटहरीलाई माया गर्ने मान्छे, इटहरीले अब जित्नुपर्छ। राजनीति धेरै भयो यहाँ इटहरीमा। इटहरीमा एमाले काङ्ग्रेसले जहिले जित्छ तर इटहरी जहिले हार्छ। अब इटहरीले जित्नुपर्छ। इटहरीको छोरो आएको छ, इटहरीले भोट दिनु पर्यो। हलो चिन्ह राप्रपाको क्षेत्र नम्बर 3 को हलो चिन्ह लिएर आएको छु। नष्ट हुन्छु, भ्रष्ट हुन्न, गीताको कसम खान्छु। यति भन्दै धन्यवाद, नमस्कार।
5जना एमाले मिल्छन् अनि त्यो प्याराफिट बनाइदिनु पर्यो भन्दै पुग्छ, प्रदेशमादेखि लिएर सङ्घीयसम्म पुग्छ। अनि ल्याउँछ 25 लाख, होइन 25 लाख ल्याउँछ। काम त अब त्यो भनिराख्नु पर्दैन। त्यसले एउटा प्याराफिट बनाउँछ। अनि फेरि काङ्ग्रेसको आउँछ, काङ्ग्रेसको 5जना टोली मिल्छन् अनि जान्छ उनीहरू माग्नुको लागि फेरि बजेट त्यही रङ्गशालाको लागि लान्छ। अनि त्यही सिमेन्टीको देख्दै हुनुहुन्छ नि त्यो प्याराफिट, त्यसलाई रङ्गशाला भन्छ। त्यो त्यस्तो खालको रङ्गशाला हुन्छ? लाज लाग्दैन इटहरीलाई? लाज सरम छैन। खालि ऊ भनेको छ टोइलेट हेर्नु न, टोइलेटको अवस्था भनेर राम्रै कुरा गर्नुभयो। टोइलेटको अवस्था कस्तो छ? पहिला सुरुमा त्यसलाई त पञ्च वर्ष योजना या 20 वर्ष योजना, त्यो योजना बनाएर पो लाने हो त। त्यसलाई एउटा मोडल तयार गर्ने, मोडल तयार गरेर त्यो अनुसारको बिस्तारै बजेट हुन्छ भने पुग्दैन भने त्यही अनुसारको मोडल अनुसारले बनाउँदै जाने हो रङ्गशाला भनेको। रङ्गशाला भनेको 25 लाख, 10 लाख, 5 लाख ल्याएर रङ्गशाला बन्छ। त्यही कारणले सचेत हुनुहोस्, अब हलमा भोट हाल्नुहोस्।